नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। म हुँ नेप्लिज बोय। तपाईहरू हेर्दै हुनुहुन्छ मेरो यस युट्युब च्यानल पौडेल टिभी। आज हामी कुरा गर्दैछौँ कसरी मोबाइलमा इन्टरनेट फास्ट चलाउने त भनेर। सबैको मोबाइलमा इन्टरनेट फास्ट चल्दैन होला, सबैको मोबाइलमा 4G चल्दैन होला, 4G enable गर्न नजानेर पनि हुनसक्छ, सबै मान्छेहरूलाई 4G enable गर्न आउँदैन पनि होला। कहिलेकाहीँ त मोबाइलमा इन्टरनेट नचलेर मोबाइल नै फुटाइदिउँ जस्तो हुन्छ। कहिलेकाहीँ मलाई पनि त्यस्तै हुने गर्छ, तपाईहरूलाई पनि त्यस्तै हुन्छ होला। आजको भिडियो यसै बारेमा हुनेछ। हामीले मोबाइलमा कुन कुन सेटिङहरू अन गर्ने त, कुन कुन सेटिङहरू बन्द गर्ने, कसरी 4G enable गर्ने भन्ने बारेमा आजको भिडियो बनाएको छु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन। स्किप गर्नुभयो भने कुनै पार्टहरू नबुझ्न सक्नुहुन्छ, त्यही भएर भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेर्नुहोला। म तपाईहरूलाई सुरुदेखि अन्तिम समयसम्म बताउनेछु कुन सेटिङहरू इनेबल गर्ने, कुन सेटिङहरू डिसेबल गर्ने भनेर। आज म यसै भिडियोमा नेपाल टेलिकम र एनसेलको सेटिङहरू कसरी गर्ने त, 4G enable कसरी गर्ने भन्ने बारे भिडियो बनाएको छु। आउन सुरु गरौँ। म तपाईहरूलाई मेरो स्मार्टफोनमै लगेर देखाउने छु। आउनुहोस् सुरु गरौँ। म तपाईहरूलाई मेरो फोनमै लगेर देखाउने छु। फर्स्ट अफ अल फोनको सेटिङ ओपन गर्नुहोस्। सेटिङ ओपन गरिसके पछाडि यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ नेटवर्क एन्ड इन्टरनेट भनेर आएको छ। नेटवर्क एन्ड इन्टरनेटमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँनिर मोबाइल नेटवर्क छ, मोबाइल नेटवर्कमा क्लिक गर्नुहोस्। प्रिफर नेटवर्क टाइप भनेको छ, यहाँनिर 4G select गर्नुहोस्, किनभने 4G enable गर्नुपर्ने हुन्छ। त्यस पछाडि एक्सेस पोइन्टमा आउनुहोस्। यहाँनिर माथिपट्टि प्लसको आइकन रहेको छ, प्लसको आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हामीले फर्स्टमा एक्सेस पोइन्ट नेम राख्नुपर्ने हुन्छ। यहाँनिर हामीले टाइप गरौँ एनसेल WAP वाप। एनसेल वाप टाइप गरिसके पछाडि APN मा टाइप गरौँ एनसेल भनेर। त्यस पछाडि यहाँनिर पेरोक्सी छ, यसमा टाइप गरौँ 192.168.1.149। यो सिलेक्ट गरिसके पछाडि ओके थिच्नुहोस् र पोर्टमा सिलेक्ट गर्नुहोस् 8080। टाइप गरिसके पछाडि यहाँनिर तीनवटा डट छ माथिपट्टि, यहाँभन्दा तलपट्टि केही सिलेक्ट गर्नुपर्ने छैन। तीनवटा डटमा क्लिक गर्नुहोस् र यसलाई सेभ गर्नुहोस्। सेभ गरिसके पछाडि तपाईहरूको एनसेल वाप भनेर हामीले अघि राखेका थियौँ, अघि एनसेल इन्टरनेट भनेर माथिको एपमा सिलेक्ट थियो भने अब हामीले एनसेल वापमा क्लिक गरौँ। यो इनेबल भइसके पछाडि अब हामीले यहाँ माथिपट्टि 4G enable गर्न सक्छौँ। म तपाईँहरूलाई 4G enable गरेर वाइफाई बन्द गरेर 4G enable गरेर म तपाईँहरूलाई देखाउने छु। मोबाइल डाटामा क्लिक गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ 4G भनेर आएको छ, साइन इन एनसेल नेटवर्क, र 4G को माथिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ 4G भनेर आएको छ। यसै गरी हामीले आफ्नो मोबाइलमा 4G चलाउन सक्छौँ, 4Gलाई 3Gमा चेन्ज गर्न सक्छौँ। जति बेला हाम्रो नेटवर्क स्ट्रङ नभएर अलिक स्लो छ भने 4G गऱ्यो भने नचल्न सक्छ, त्यस पछाडि तपाईँहरूले गर्नुपर्ने हुन्छ 3G। यसै गरी 4Gलाई 3Gमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। यसै गरी गर्नुहोला। अब म तपाईँहरूलाई एनटिसीमा कसरी गर्ने त भनेर देखाउँदैछु। अर्को फोनमा लगेर म तपाईँहरूलाई अब देखाउँदैछु एनटिसीमा कसरी चेन्ज गर्ने त एनटिसीको सेटिङ भनेर। तपाईँहरू फेरि पनि सेटिङमा जानुहोला। सेटिङमा गइसके पछाडि यहाँनिर नेटवर्क एन्ड इन्टरनेट छ, यसमै क्लिक गर्नुहोला। अघि पनि मैले तपाईँहरूलाई भनेको थिएँ। त्यस पछाडि मोबाइल नेटवर्कमा जानुहोला। प्रिफर नेटवर्कलाई 4G नै चेन्ज गर्नुहोस्, मैले जसरी नै। त्यस पछाडि एक्सेस पोइन्टमा जानुहोस् र यहाँनिर प्लसमा क्लिक गर्नुहोस्। नेममा टाइप गर्नुहोस् एन्टिनेट भनेर। त्यस पछाडि APN मा टाइप गर्नुहोस् एन्टिवाप भनेर। त्यस पछाडि पेरोक्सीमा टाइप गर्नुहोस् 192.168.1.133। किनभने अघिको पेरोक्सी पोर्ट र अहिलेको पोर्ट फरक छ, एनसेल र एनटिसीमा फरक हुन्छ। तपाईँहरू पनि यसरी नै गर्नुहोला। र यहाँनिर पोर्टमा क्लिक गर्नुहोस्, यहाँनिर टाइप गर्नुहोस् 8000। यहाँनिर अघिकोमा चाहिँ थियो एनसेलमा 8080 भने एनटिसीमा चाहिँ 800 हुनेछ। यसै गरी यसको पछाडिपट्टि तपाईँहरूले केही सिलेक्ट गर्नुपर्ने छैन, यसलाई सेभ गर्नुहोस्। अब तपाईँहरूले यहाँनिर गएर मोबाइल डाटामा अन गर्नुहोस्। टर्न अफ मोबाइल डाटा भनेको छ। हामीले यहाँनिर एन्टी वापमा क्लिक गरौँ। फर्स्ट अफ अल एन्टी नेटमा क्लिक गरिसके पछाडि हामीले मोबाइल डाटालाई पहिला अफ गरौँ अनि त्यस पछाडि इनेबल गरौँ। हाम्रो 4G activate हुनेछ। यो सेटिङहरू इनेबल गरिसके पछाडि तपाईँको फोनमा 4G activate हुनेछ एनसेल र एनटिसीमा। यसै गरी तपाईँहरूले सेटिङहरूलाई इनेबल गर्नुभयो भने तपाईँहरूले पक्कै पनि आफ्नो समस्याको समाधान पाउनुहुनेछ। Thank you for watching this video. This much time for today. Hope you guys enjoy the video. Video मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। Thank you.